ताप्लेजुङको मुख्य वीरेन्द्र चोक 5 नम्बर वडा कार्यालय। जाउँ।
मुख्य चोक बजार चाहिँ यही हो।
वीरेन्द्र चोक भन्छन् यो, यही हो, यस्तै हो,
होइन, अलिक ठुलो फरक।
यही हो।
ताप्लेजुङ जिल्लामा तपाईहरुलाई स्वागत छ। तर फुङ्लिङ बजारमा भन्दा चाहिँ काम हुन्छ ए, तर समन्वय समितिले बनाएको छ। तल रङ्गशालामा प्यारासुट बन्दै रहेछ होइन?
रङ्गशाला हो रहेछ।
ए बजार भित्रदेखि अलिक तल रहेछ। On the way to Pathibhara, Pathibhara जाने बाटो यही हो। तर हामीले थोरै बजार छिर्नेछौँ। आज कि भोलि फाल्गुनन्दको जयन्ती? भोलि नि,
भोलि सन्डे।
यहाँबाट फाल्गुनन्दको जयन्ती छ। तर राइट ह्यान्ड साइडमा बजार छ। अहिले चाहिँ सायद आर्मी क्याम्प राइट ह्यान्ड साइडमा छ।
Hotel for Africa oil suppliers.
Hello, यो चाहिँ बस पार्क रहेछ।
यो चाहिँ यहाँको बस पार्क ट्याक्सी स्ट्यान्ड। अब हामी प्रवेश गर्दैछौँ माघे फाल्गुनन्द चोक। त्यो फाल्गुनन्दको प्रतिमा
राइट साइडबाट बजार जाने रहेछ है।
हो रहेछ, माथि बजार लाग्ने रहेछ। यो चाहिँ फाल्गुनन्द
फाल्गुनन्द भोलिको लागि तयारी।
भोलि।
आज शनिबार हटिया लाग्ने भएर एकदम चहल पहल बेसी छ बजार एरिया।
आज बजार हो कि अलिक धेर चहल पहल
हटिया रहेछ हो।
भनी।
हेलो, म यता ताप्लेजुङ। ताप्लेजुङ यो के भन्छ पाथिभरा। हजुर, अस्तिको दिन आएको। यहाँ हाम्रो परबिरा सरको आएको पाथिभरा।
यो चाहिँ ताप्लेजुङको मुख्य बजार।
भिड छ, पाँचजनाको टिकट, छजनाको टिकट। हो नि, भन्नु न भन्दा छैन अहिले म बाइकमा छु। होइन अनि अचानक गएको, प्लानिङै बिना गएको हौ। खै अब मेबी आज हुन्छ होला, आज भोलि आइपुगिन्छ कि आज आइपुगिन्छ? आज 10-11 बजे आइपुगिन्छ अथवा भोलि आइपुगिन्छ। दर्शन हिजो गरेर फर्केको। बाटो तल तमरबाट आउँदा त ठिकै छ क्या र हामी त्यो बाटो आयो नि, यता गुरु पोखरीको बाटो आइयो। त्यही भएर एकदमै अब जोखिमपूर्णै रहेछ त्यो बाटो चाहिँ, हिँड्न नसकिने गाह्रै रहेछ त्यो। त्यही भएर थकित भएर हामी पुग्न सकिएन क्या, टार्गेटमा हिँड्न सकिएन। Thank you. त्यस्तो छ अवस्था।
यहाँ मैले एउटा चिज देखिरहेको थिएँ, म त्यसलाई देखाउन खोजिरहेको छु भनेको अलिकति परे रहेछ, अलिक पर।
खै अब धरान त धरानबाट केही सामान छ? अब पुगिन्छ के छ?
जय माता।
ए के छ अब बाप पुगिन्छ के थाहा त?
अनमोल।
भन्नु न के ल्याउनु पर्ने केही छ भने भन्नु। कहाँनिर थियो? यहाँ होइन, वरिष्ठ
र अब हामी यहाँबाट एउटा बुङकुलुङ दुध डेरी भन्ने देखिरहेको छु, त्यही भएर म सोध्न जाँदैछु यो बुङकुलुङ के रहेछ, कुलुङ हो या होइन?
बुङकुलुङ।
कुलुङ मान्छेहरूबाट चलाएको हो कि होइन, कुलुङहरू हो कि होइन? आन्टी
के होला?
मलाई यहाँ सोध्न मन लागेर आएको कि बुङकुलुङ देखेँ होइन, तपाईँहरू के पर्नु, के तपाईँहरू के कुन थरी पर्नु?
सोध्नुहोस् न। हजुर, हामी गुरुङ।
गुरुङ। बुङकुलुङ चाहिँ कसरी राख्नु ठाउँ हो कहाँ
बुङकुलुङ ठाउँ हो, घर हो।
ओके ओके,
तपाईँहरूको भाषामा कि?
बुङकुलुङ ठाउँको नाम हो कि हाम्रो घर चाहिँ त्यहाँ हो क्या।
यो चाहिँ कहाँ पर्छ?
यो माथि सुकेटार जाने बाटोदेखि अर्कै बाटो जानुपर्छ।
ए त्यहाँ के बस्ती गुरुङकै छ कि के छ?
त्यहाँ चाहिँ कुलुङ बस्ती होला क्या।
त्यहाँ गुरुङको बस्ती पनि छ, प्रायः भोटे र गुरुङ छ, भोटे र गुरुङहरू हुन्छ प्रायः।
हजुर त्यही त बुङकुलुङ नाम सुनेर आश्चर्य लागेर आएको नि।
ठाउँको नाम हो नि बुङकुलुङ,
बुङकुलुङ भने जस्तो लाग्यो होला नि त बुङकुलुङ।
हजुर म
ठाउँको नाम हो बुङकुलुङ।
यो कति पैसा र त्यहीँदेखि गर्छ
60 रुपियाँ।
रुपियाँ हो।
बुङकुलुङ
यो वैसेको हुन्छ अरे, चाख्नु होला एउटा
यो हाम्रो यहीँ डेरीमा बन्छ नि।
हो र, चाख्नु होला कि बाहिर खुल्ला छ चाख्ने
एकछिन एकछिन एकछिन, ए अर्को कुनै चिज छ।
छैन छैन, त्यही चाख्नुहोस् न।
फेरि आधी लिटर दुध दिनु।
होइन? चक्लेट चाखेको बनाउनु के अरे यो चाहिँ बुङकुलुङ
हाम्रो मेघराज सरले बुङकुलुङ दुध डेरीबाट चाहिँ चक्लेट चाख्दै हुनुहुन्छ।
दुग्ध डेरी उद्योगमा आफै यहीँ बनेको चक्लेट चाखिँदैछ है साथीहरू।
हामी चाहिँ झुक्क्यौँ, बुङकुलुङ भने चाहिँ कुलुङ हो कि भनेर आएको होइन रहेछ।
सङ्खुवासभातिर चाहिँ कुलुङ भनेको राई कुलुङ हुन्छ क्या।
गुरु
बुङकुलुङ भनेको चाहिँ यहाँ ठाउँको नाम हो।
यहाँ चाहिँ ठाउँको नाम रहेछ।
50-50।
Thank you sir.
हाम्रो एउटा सरको नानीले यो एकदम खाइरहेको देखेको थिएँ क्या।
बुङकुलुङ साउका घर भएर नामै बुङकुलुङ डेरी।
मैले अगाडि टेस्ट गरेको अगाडि यहाँ बनिने परिकारहरू कोदोको पिठो, छुर्पी, के हो यो?
म त खाएकै छैन।
किनामा हो? किनामा हो? यो माथि लेखमा पाउने हो।
यो सब सेम बहिनी गर्नु पर्ला। 6 महिना 19 गतेमा बनेको अरे। कहिलेसम्म खानु 60 रुपियाँ छ।
कति हो प्राइस?
तपाईँ कति टाढा? होइन, म टाढा लानु पर्ला।
अनि मलाई
तर फेरि 2, 3, 4, 5 छ। यो पनि बसन्तपुरमा बाँड्नु चाहिँ के हो त? 3, 4, 5, 6, 7, के हो? यो लोकल प्रोडक्ट भनेको आफै बनाएको भनिहाल्यो। त्यो भएर।
वीरेन्द्र चोक, मुख्य चोक ताप्लेजुङ
वीरेन्द्र चोक ताप्लेजुङको मुख्य बजार,
बजारको मुख्य चोक होइन।
मुख्य टेलिकम,
नेपाल टेलिकम
नेपाल टेलिकम।
यति नै होला बजार। स्कुल जाने टाइम भइसकेको छ। आज स्कुल लाग्यो
आज त बिदा होइन र? बजार सकिएको हो त, खासै छैन रहेछ। जिल्ला अस्पताल माथि रहेछ।
पुरानो बजार रहेछ नि यता पनि। पर पुगेर आउँ त,
पुराना घरहरू जुम जुम पर पुराना घरहरू
पुरानो बजार रहेछ यहाँ चाहिँ। बाटो उभिँदा सँगसँगै यता चाहिँ पुरानो घरहरू रहेछ।
सबै लिम्बूहरू गुरुङहरू मात्रै रहेछ यता।
खेलकुद विकास समिति है, सरकारी कार्यालयहरू यतै यतै बस्नु पऱ्यो त।
साइड साइडमा रहेछ कार्यालयहरू प्रायः।
यस्तो फ्रेस रहेछ न
हजुर,
टिचर क्या, भर्खरको हुँदो रहेछ भनेर। दार्जिलिङको डिजाइन चाहिँ खतरा रहेछ है।
यो लिम्बू घरहरू सबै।
ए त्यो उसको ऊ सिलान साकमाको ऊ बनाएको होला नि। ताप्लेजुङ बजार, फुङ्लिङ बजार, वीरेन्द्र चोक ब्याक एगेन। हामी अघि नै यहाँ घुमेको थियौँ र यहाँनिर कहाँनिर डिजिटल डिस्प्ले बोर्ड पनि देखाइदिउँ ल। हाम्रो सरहरूले उयो हेर्नुभएको अरे क्या, वर्ल्ड कपको
कहाँनिर कहिले डिजिटल के भन्नुभयो?
डिजिटल बोर्ड क्या उयो हेर्छ 5 नम्बर फाटक।
ए हो, वडा नम्बर 5
यहाँ चाहिँ वर्ल्ड कप हेर्नु। अब यहाँबाट बहिनी, यहाँबाट माथिल्लो बाटो निक्लिने यही बाटो हो, हाइवे निक्लिने बाटो यतैबाट हो, पाथिभरा जाने बाटो।
सुकेटार जाने बाटो थाहा छैन रहेछ बहिनीलाई।
जाने पनि यही बाटो हो। यही त आइपुग्यो त।
हो यही त रहेछ।
तर हिजो हाम्रो बाइक बनाएको त कहाँनिर उतै होला नि। ए होइन, ऊ माथि चाहिँ हो नि बाटो।
माथि माथि त्यो माथि
यो बाटो चाहिँ हामी बजार गयौँ क्या हिजो? के हो कि होइन, ऊ माथिबाट गयौँ बजार। न्यु वान मासु पसल रहेछ यहाँ। सुकेटारबाट जानुहुने होला।
त्यही हो।
कस्तो आइपुग्यो
यहाँदेखि उँधो गएको जस्तो लाग्छ।
यही बाटो हो कि?
बाटो चाहिँ यही हो, तर हामी यो कटेको थियो कि थिएनौँ भन्ने कुरा पत्तो भएन क्या। यहाँ के को लिभर चलाइराखेको, सोझियाको त अप्ठ्यारो पो हुँदो रहेछ।
हजुर।
बाङ्गो लिभर चलाइरहेको कि सोझियाको त अप्ठ्यारो हुँदो रहेछ।
ए बानी बसिसक्यो।
जडीबुटी चौक हिजो हामी यहीँबाट फर्केको अलिक तलबाट।
यतैबाट हामी फर्केर
के हो फार्मेसी?
यही परबाट हामी फर्केको होला।
ए परबाट चाहिँ हो
परबाट फर्केर परबाट चाहिँ
धार्मिक तीर्थयात्रामा।
धार्मिक तीर्थयात्रा र दर्शन कि
यहाँ मनोकामना मन्दिर टाइपको पो रहेछ।
यहाँ हो हजुर।
कहाँ छ यहाँको सामान?
अनि मोबाइल स्ट्यान्डमा बोक्दा समेत मान्छेले पत्रकार हो भन्छ, के भन्छ?
यहाँ हामीलाई धेरै मान्छेले हेरिरहेको छ, हामीलाई धेरै मान्छेले हेरिरहेको थियो। भल्गर आयो भनेर होला नि हौ। हामी ब्याक टु होटल। के अरे फाल्गुन चोक तपाईँको परायो।
त्यो अफिसमा कामहरू गर्ने के भन्छ भएन भने ऊ अस्तिकारले दिन पठाएर आउनु त
सामान्य होला नि त।
हल्का ठिकै होला। बाई बाई फुङ्लिङ बजार।
बाई बाई।
अब हाम्रो यात्रा कहाँको सर?
हामी अब काबेलीमा गएर हामीले खाना खान्छौँ। काबेली खोला
काबेली। काबेली खोलामा अब हामी खाना खाने गरी बाटो लाग्यो। हुन चाहिँ यिनै पेट र्याउ र्याउ भइरहेछ,
भक्ते भएको भर्खरै
तर ठाउँमा खाऊँ न त भन्ने कुरा कारण है।
घर जानु पनि हो कि के छ हौ? माथि हो बढिया मान्छे खाइको हुँदैछ है।
रोकिया चाहिँ के भन्दैन
पेट्रोल त हाल्नु
अन्तर्राष्ट्रिय रेड पान्डा ट्रेल म्याराथन हामी तल्लो बाटो जहाँसम्म मलाई लाग्छ।
आउँदै हो।
एकछिन वेट गरौँ न, फर्किनु भन्दा।
यता लग, यता लग।